यो टोखा नगरपालिका भत्किएको पुलनिर हो। यो सरस्वती खोला हो। यो सरस्वती खोलालाई यसरी डम्पिङ क्षेत्र बनाइएको छ। टोखा नगरपालिकाका मेयरज्यू हजुर कहाँ हुनुहुन्छ? यो सरस्वती खोला आसपासका जनप्रतिनिधिज्यूहरू, वडाअध्यक्षज्यूहरू अथवा यो भत्किएको पुल सरस्वती खोलानिर भएको वडाका वडाअध्यक्षज्यूहरू, हजुरहरु कहाँ हुनुहुन्छ? नदी नाला हाम्रा सम्पदा हुन्। मानव सभ्यताको सुरुवात नदीबाटै भएको हो। यस्तो सभ्यता सुरु भएका नदी खोलाहरूलाई हामीले यसरी फोहोर फाल्ने डम्पिङ क्षेत्र बनायौँ भने हामी कहिले सभ्य हुन्छौँ? खोला नालाको पानी कहिले सफा र स्वच्छ हुन्छ? पानी भनेको त जीवन हो। पानी नभए मान्छे बाँच्न सक्दैन। अनि पानी बग्ने ठाउँलाई, यस्तो पवित्र स्थललाई हामीले यसरी डम्पिङ क्षेत्र, ढल मिसाउने, ट्रकका ट्रक ल्याएर फोहोर फाल्ने डम्पिङ क्षेत्र बनायौँ भने यो राम्रो हुन्छ होला र? हामी पर्यटनको विकास गर्ने भन्छौँ। पर्यटनको विकास चाहिँ यसरी नदीमा फोहोर फालेर हुन्छ होला? वातावरण स्वच्छ राख्ने भन्छौँ। यसरी जताततै सार्वजनिक ठाउँमा यसरी फोहोर फालेर वातावरण सफा हुन्छ होला? पर्यावरण स्वच्छ बन्छ होला? अनि यो दुर्गन्ध देख्नलाई आउँछन् त पर्यटकहरू, अनि देश बन्छ त समृद्ध। यही फोहोरा खोला नाला, फोहोरले भरिएका, ढलले भरिएका खोला नालाहरू हेर्न आउने हुन् त पर्यटक। हामी कहिले सुध्रिने? हामी कहिले सचेत हुने? जनता, जनप्रतिनिधि, प्रशासन, सरकार सबै मिलेर हातमा हात मिलायो भने मात्रै देश समृद्ध हुन्छ, नत्र यस्तै हो हजुर।